नेपाल सरकारले विद्यार्थीहरूलाई 25 लाखसम्मको ऋण 5% ब्याज दरमा 5 वर्षको लागि दिने भन्ने थाहा पाइसके पछाडि मेरो दिमागमा पनि एउटा दामी आइडिया आएको थियो। त्यो 25 लाख ऋण लिने, सरकारबाट त्यो लोन लिने अनि हो त्यो पैसालाई चाहिँ सेयर मार्केटमा लगेर कुनै एउटा दामी सेयरमा हाल्ने अनि 5 वर्षमा कम्तीमा पनि त्यो 20-25% त बढ्ला नै, अनि त्यस पछाडि त्यो पैसा निकालेर 25 लाख रुपियाँ सरकारलाई फिर्ता गर्ने, 5% ब्याज पनि सरकारलाई फिर्ता गर्ने, बाँकी पैसा आफूले राख्ने। अब यसको बदलामा चाहिँ अनि त्यसको बदलामा चाहिँ नेपाल सरकारको जुन अहिले सरकार छ त्यसलाई नै भोट दिने। तर वास्तविकता यस्तो होइन। यो योजना जति लोकप्रिय देखिन्छ त्यति नै यसको फ्लप हुने चान्स पनि बढी छ। यो योजना विद्यार्थीहरूलाई सहुलियत पार्नका लागि भन्दा पनि, विद्यार्थीहरूलाई सहुलियत बनाइदिनका लागि भन्दा पनि आउँदै गरेको चुनावलाई केन्द्रित गरेर चुनावी सरकारले युवाहरूको भोट प्राप्त गर्न, युवाहरूबाट भोट लिनको लागि ल्याएको योजना हो। आजको यो भिडियोमा हामी यही चाहिँ शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म ऋण पाउने भन्ने जुन कुरा छ यसको भ्रमहरूलाई चिर्दै यथार्थको गहिराईमा जाने कोसिस गर्नेछौँ। नमस्कार, म सुदीप भाइ सुवेदी, तपाईँहरू हेर्दै हुनुहुन्छ इनडेप्थ स्टोरी। आउनुहोस् सुरु गरौँ। अब यो शैक्षिक प्रमाणपत्र धितो राखेर नेपालमा ऋण लिने जुन यो योजना छ, यो योजना नयाँ हुँदै होइन। यो योजना योभन्दा अगाडि पनि विगत 5 वर्षदेखि नेपालकै बजेटमा यो योजना परिरहेको छ। सबैभन्दा पहिला त विष्णु पौडेल जो अहिलेका अर्थमन्त्री छन्, उनै पहिलो पटक अर्थमन्त्री हुँदाखेरि उनले नै ल्याएको यो योजना हो। र चाहिँ त्यतिखेर यो 4 वर्षसम्मको लागि चाहिँ यो योजनाबाट जम्मा 7 लाख रुपियाँ पाउने कुरा भएको थियो र पछि गएर अहिलेको यो बजेटबाट चाहिँ यो रकम बढाएर 25 लाख पुर्याइएको छ। अब यो योजना यति धेरै फ्लप छ कि हामीले इतिहास हेर्दा नै यो कति फ्लप छ भन्ने कुरा हामीले प्रष्टसँग थाहा पाउन सक्छौँ। 4 वर्षसम्म, जम्मा जम्मी 4 वर्षसम्म नेपाल राष्ट्र बैङ्कको यही डेटा हेर्ने हो भने पनि जम्मा जम्मी 4 वर्षसम्म यो योजनाबाट लाभान्वित हुने विद्यार्थीको सङ्ख्या जम्मा जम्मी 10 जना मात्र थियो। त्यो पनि उनीहरूमा जम्मा जम्मी 55 लाख रुपियाँ मात्र खर्च भएको थियो, 5,50,000को दरले 10 जनालाई। अनि फेरि यो विगत पछिल्लो 10 महिनामा 11 महिनामा भने यो सङ्ख्यामा केही वृद्धि आएको देखिन्छ। अहिले को अस्तिको भर्खरको जेठसम्ममा आइपुग्दाखेरि यो योजनाबाट लाभान्वित हुने विद्यार्थीको सङ्ख्या जम्मा जम्मी 139, 139 पुगेको छ। र चाहिँ अब यो नम्बरलाई हेर्दाखेरि अब यो नम्बर त्यति धेरै ठुलो त होइन, तर यति सानो नम्बरलाई नै पनि धेरैजना व्यक्तिहरूले चाहिँ पत्याउन गाह्रो मानिरहेका छन्, किनकि उनीहरूको भनाइ छ कि यो सबै जसले ऋण प्राप्त गरेका छन् यिनीहरू सबै नेपाल सरकारको अहिले जुन सरकार छ हो त्यसकै विद्यार्थी सङ्गठनका नेताहरूले नै प्राप्त गरेका हुन्, विद्यार्थी सङ्गठनका युवा विद्यार्थीहरूले प्राप्त गरेका हुन्, अरू कसैले पनि होइन, सर्वसाधारणले प्राप्त गरेकै होइन भन्ने उनीहरूको भनाइ छ। अब यो कुरामा कति भ्रम छ कति यथार्थ छ त्यतातिर जाँदै नजाउँ, तर यति सानो नम्बरमा पनि 139 जनाले मात्र यो चाहिँ यो ऋणबाट लाभान्वित हुनु पछाडिको कारण के लाउने हो भने हामीले दुई चारवटा कारणहरू भेट्ने गर्छौँ। सबैभन्दा ठुलो समस्या भनेको त ब्याङ्कले तपाईँलाई 25 लाख रुपियाँ त्यो पनि शैक्षिक प्रमाणपत्र राखेर 5 वर्षको लागि 5%मा दिनै मान्दै मान्दैन। अब ब्याङ्कहरूले चाहिँ के पनि भनिरहेछन् यसरी दिन नमानेको कुरामा भन्दाखेरि हामी त यो प्रक्रिया पुरा गरेर आउने विद्यार्थीहरूलाई पैसा दिनै रहेका छौँ, तर विद्यार्थीहरू नै आउँदै आउँदैनन् भनेर ब्याङ्कले पनि भनिरहेको छ। तर वास्तविकता यस्तो होइन। ब्याङ्कको यो प्रक्रिया एकदमै झन्झटिलो छ। जस्तै अब यो रविन्द्र शाहकै उदाहरण लिने हो, अनलाइन खबरमा प्रकाशित भएको न्युजकै आधार मान्ने हो भने पनि रविन्द्र शाह जसले चाहिँ राजविराजको राष्ट्र वाणिज्य ब्याङ्कको शाखामा चाहिँ ऋणको लागि सबै प्रक्रियाहरू पुरा गरेर अप्लाई गरेका थिए, उनको ऋण स्वीकृतै भएन। ऋण स्वीकृतिको त पर जाओस् कुरा, उनको कुरा नै त्यहाँको ब्याङ्कले सुन्नै मानेन। अब रविन्द्र झा त प्रतिनिधि पात्र मात्रै हो। यसरी सबै प्रक्रिया पुरा गरेर पनि ऋण नपाउने विद्यार्थीहरूको सङ्ख्या एकदमै बढी छ। अब ऋणको बारेमा यति धेरै भ्रम छ कि कुरै छाडिदिउँ। सबैभन्दा पहिला त यो सरकारले तपाईँलाई यो ऋण दिने हुँदै होइन। इनफ्याक्ट तपाईँले ब्याचलर सक्ने बित्तिकै तपाईँको गोजीमा त्यस पछाडि गएर ब्याङ्क खातामा सरकारले ल्याएर पैसा हालिदिने हुँदै होइन। अनि अर्को कुरा भनेको यो बजेटबाट जुन बजेट छ 14 अर्ब रुपियाँ, 14 खर्ब रुपियाँको बजेट छ, हो त्योबाट 10 लाखजना विद्यार्थीहरूलाई 25 लाखको दरले ऋण दिँदा सरकारको बजेट सकिने नै होइन, किनकि यो पैसा सरकारको बजेटबाट, नेपाल सरकारको बजेटबाट जाने पैसा होइन। यो त नेपाल सरकारको बजेटबाट नभइकन यही कमर्सियल ब्याङ्कहरू जो जो चाहिँ ब्याङ्कहरू छन् यिनीहरू नै ब्याङ्कहरूबाट दिने पैसा हो। बस यिनीहरू ब्याङ्कले दिने हो, सरकारले भनेको एउटा कार्यविधि बनाइदिने मात्र हो। अनि अर्को कुरा भनेको तपाईँले चाहिँ पढ्नको लागि पाउने होइन यो पैसा। तपाईँले ब्याचलर सकिसके पछाडि तपाईँ बेरोजगारै भइरहनु भयो भने त्यतिखेर तपाईँले चाहिँ आफूसँग कुनै बिजनेस प्लान छ, पैसा कमाउने आइडिया चाहिँ छ तर तपाईसँग अरू सम्पत्ति छैन भने त्यतिखेर मात्र तपाईँले यो पैसा पाउने हो। अब तपाईसँग एउटा बिजनेस आइडिया भएर मात्र पनि पुग्दैन। सबैभन्दा मुख्य कुरा त के हो भने तपाईँले ब्याङ्कलाई भरोसा दिलाउन सक्नु पर्यो कि तपाईँले 5 वर्षभित्रमा ऋण चुक्ता गर्न सक्नुहुन्छ भनेर। अब त्यस पछाडि तपाईँले त्यो भरोसा दिलाउन सक्नुभयो भने पनि ब्याङ्कले नै तोकेका जुन कार्यविधि अनुरूपका व्यवसायहरू छन् त्यही व्यवसायहरू मात्र तपाईँले सुरु गर्न सक्नुहुन्छ। सबैभन्दा बढी फोकस त कृषिमा गरिएको छ। अब कृषि अन्तर्गत तपाईँले नगदे बाली उत्पादनदेखि लिएर बाख्रा पालन, कुखुरा पालन जेमा पनि लगानी गर्न सक्नुभयो। त्यस पछाडि गएर तपाईँले चाहिँ अरू भनेको औषधि पसलहरू खोल्ने, भेटनेरी खोल्ने त्यस्तातिरमा तपाईँले लगानी गर्न सक्नुभयो। स्टेसनरी, फोटोकपी पसलहरू खोल्ने यस्ता कुराहरूमा पैसा दिन सक्छ सरकार, पैसा दिन सक्छ बैंकले। तर यदि तपाईसँग नयाँ बिजनेस आइडिया छ, नयाँ स्टार्टअप, तपाईँले दामी आइडिया ल्याएर चाहिँ नयाँ स्टार्टअप गर्दै हुनुहुन्छ भने त्यतिखेर तपाईँले पैसा पाउन सक्ने सम्भावना त्यति नै न्यून हुन्छ, किनकि नयाँमा बैंकहरूले खासै विश्वासै गर्दै गर्दैनन्। अब तपाईँले त्यस पछाडि विश्वास दिलाएर पनि पुग्दैन। तपाईँले त सबैभन्दा पहिला त्यस पछाडि गएर तपाईँले प्रपोजल लिएर जानु पर्यो आफ्नो बिजनेसको। त्यस पछाडि गएर चाहिँ सरकारले, त्यस पछाडि गएर त्यो ब्याङ्कले हेर्छ तपाईँले चाहिँ 5 वर्षभित्रमा त्यो ऋण तिर्ने के के आधारहरू छन् त्यो सबै कुराहरू हेर्छ। त्यस पछाडि मात्र गएर प्रक्रिया अगाडि बढाइन्छ। अब कतिपय ब्याङ्कहरूले त सर्वप्रथम तपाईँको कुरै सुन्न मान्दैनन्, कतिपयले चाहिँ कुरा सुने पनि एकदमै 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 झन्झटिलो प्रक्रियामा तपाईँलाई फसाइदिन्छन् कि तपाईँलाई नै दिक्क लाग्छ र त्यो प्रक्रिया छोडेर तपाईँ निस्किनुहुन्छ। अब कुनै कुनै ब्याङ्कले तपाईँलाई यदि प्रक्रियाबाट ल 25 लाखको ऋण स्वीकृत गर्दै भने पनि तपाईँले एकैचोटि 25 लाख भने पाउनु हुँदैन। अब त्यसको लागि चाहिँ सबैभन्दा पहिला तपाईँले बिजनेस स्टार्ट गर्नको लागि, आफ्नो व्यवसाय सुरु गर्नको लागि केही रकम पाउनुहुन्छ। अनि हो त्यस पछाडि गएर तपाईँले सुरु गरिसके पछाडि तपाईँको रिटर्न के भइरहेछ त हो त्यो कुराहरू हेर्दै अनि बिस्तारै बिस्तारै अलि अर्कोचोटि अर्कोचोटि गर्दै दुई तिनचोटिको किस्तामा बैंकले तपाईँलाई 25 लाख जम्मा गरिदिन्छ। अनि हो त्यस पछाडि तपाईँले 5 वर्षभित्रमा चाहिँ त्यो 25 लाख र त्यो ब्याज तिर्नुपर्ने हुन्छ। यो यति झन्झटिलो प्रक्रिया छ कि कतिपय विद्यार्थीहरू त यो प्रक्रियामा फस्नै चाहँदैनन्। अर्को कुरा भनेको तपाईँले प्राप्त गरेको पैसा तपाईँले स्ट्रिक्टली त्यही व्यवसायमै खर्च गर्नुपर्ने हुन्छ, तपाईँले अन्यत्र खर्च गर्न पाउनु हुँदैन। त्यसै गरेर तपाईँले चाहिँ 25 लाखै पाउनुहुन्छ भन्ने छैन, म्याक्सिमम 25 लाख हो, त्योभन्दा कम पाउन सक्नुहुन्छ तपाईँले। अब तपाईँको क्षमता, ऋण तिर्न सक्ने क्षमता जति छ त्यति नै हो तपाईँले पाउने। तपाईँले को क्षमता चाहिँ 3 लाख मात्रै रिटर्न गर्न सक्ने छ भने तपाईँले प्राप्त गर्ने नै त्यही 3 लाख मात्र हो। अनि अर्को कुरा, तपाईँको मार्कसिटमा भएको पर्सेन्टेजले पनि तपाईँको केही म्याटरै गर्दैन यहाँनिर तपाईँले कति ऋण पाउनुहुन्छ भनेर। 90% पाउनेले चाहिँ 90% अङ्क ल्याएकाहरूले चाहिँ 25 लाख अनि 40% ल्याएकाहरूले चाहिँ 3 लाख भन्ने हुँदै हुँदैन। यहाँनिर चाहिँ तपाईँले ऋण तिर्न सक्ने तपाईँको क्षमता हेरेर मात्र तपाईँलाई ब्याङ्कले ऋण दिने हो। अब समग्रमा भन्नुपर्दा यो योजना राम्रो बिजनेस आइडिया भएका तर सम्पत्तिको नाममा सर्टिफिकेट मात्र भएका विद्यार्थीहरूको लागि, जो चाहिँ बेरोजगार छन् उनीहरूको लागि भने यो योजना केही हदसम्म राम्रो हुन सक्छ। तर फेरि उनीहरूले त्यही हो, अन्तिममा आएर त त्यो ब्याङ्कलाई ऋण तिर्न सक्छ कि सक्दैन भन्ने कुरामै अड्किन्छ कुरा। त्यस कारणले गर्दा यदि तपाईँले ऋण तिर्न सक्नुहुन्छ, बिजनेस आइडिया राम्रो छ र चाहिँ तपाईँसँग सम्पत्तिको नाममा त्यो सर्टिफिकेट बाहेक केही पनि छैन भने त्यो केसमा मात्र तपाईँको सर्टिफिकेट धितो राखेर तपाईँले ऋण प्राप्त गर्न सक्नुहुन्छ। होइन भने अरू व्यक्तिहरूको लागि भनेको त यो त एउटा चुनावी नारा मात्र हो। चुनावमा चाहिँ जसरी मासु भातको आधारमा, रक्सीको आधारमा भोट प्राप्त गरिन्छ, त्यसरी नै युवाहरूको भोट आकर्षण गर्न ल्याइएको एउटा योजना भन्दा अरू केही हो जस्तो चाहिँ मलाई लाग्दैन। हस् त, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।